गाउँ गाउँमा आज घर घरमा उत्सव छ। नेताको घरमा पैसा डढो, नेताको लग्जरियस जीवनलाई समाप्त पार्ने जेन्जी आन्दोलन चलो, गाडी डढो, घर डढो भनेर अहिले घर घरमा उत्सव छ। तपाईँलाई दूर दराजमा तपाईँको जुलुस निक्ले। अनि कसरी सोचिएको छ हामीले खेलाची ढङ्गले सोचेर हुँदै हुँदैन। त्यस कारणले अब हाम्रो पार्टी रूपान्तरण हुँदा पुरानो अनुहारको नेतृत्वमा गयो भने चुनाव हामी सोत्तर हार्नेवाला छौँ।
एक सिट पनि जित्दैनौ तपाईँहरूले।
गाह्रो छ, एकदमै गाह्रो छ।
कि जनताले भनिसके अब पुरानो पुस्तालाई हामी मतदान गर्दैनौँ, उनीहरूलाई त जेलमा कोच्नुपर्छ जसले भ्रष्टाचार गरेको छ है।
भनिसके।
भ्रष्टाचार गर्ने नेतालाई चाहिँ फेरि इमान्दार नेता पनि छन्, तर भ्रष्टाचार गर्ने अधिकांश नेतालाई जेलमा कोच्नुपर्छ।
हेर्नुहोस्, पार्टी भनेको जनता र राज्य सत्तालाई जोड्ने पुल हो। जेन्जी आन्दोलनले त्यो पुललाई धराशायी बनाइदिएको छ। त्यस कारणले अब धराशायी पुलबाट हामी चुनावको किनारमा तर्न सक्दैनौँ। त्यस कारणले हाम्रो पार्टीभित्र त यथाशीघ्र मङ्सिरमा भनिएको छ नि अधिवेशन, विशेष अधिवेशन गर्नुपर्छ। पदाधिकारी सबै नेताहरू निर्देशक समितिमा बस्नुपर्छ। विचार स्कुल र अनुशासनको काम उहाँले गर्नुपर्छ र त्योभन्दा मुनिको पुस्तालाई पार्टी बुझाएर डे टु डे राजनीतिको काम, सङ्गठनको काम अब त्यो पुस्तालाई दिनै पर्छ। अन्यथा त्यसो दिएन भने अरूले के गर्छ थाहा छैन, माओवादी पनि इतिहासमा थियो अरे भन्ने एउटा कथा मात्रै रहने।